नमस्कार, म बेनुका वनिमलावती, बेनुका जिसुअल च्यानलमा चाहिँ हजुरहरूलाई स्वागत छ। आज चाहिँ म हजुरहरूलाई चाहिँ यो ढाका साडीको चाहिँ बर्कीको चाहिँ डिजाइन बनाउन सिकाउन गइरहेको छु। जुन यो भाग छ यो चाहिँ मैले योभन्दा अघिल्लो भिडियोमा चाहिँ देखाइसकेको छु हैन। म हजुरहरूलाई चाहिँ यो बुट्टा चाहिँ बनाउन सिकाउन गइरहेको छु। अब चाहिँ हामीले यो बुट्टा चाहिँ राख्न स्टार्ट गर्यौं। यसरी एउटा राखिसक्यौं, फेरि अब अर्को यो चाहिँ अलिकति लामो राख्यौं। सुरुमा अलिकति छोटो राख्यौं हैन, अहिले अलिकति लामो राख्दैछौँ। फेरि अलिकति छोटो राख्यौं हामीले। नौवटालाई हामीले यसलाई चाहिँ मिलाएर राख्नुपर्ने हुन्छ। एउटा लामो राख्यौं भने एउटा छोटो गरेर यो चाहिँ बर्कीको बुट्टा अनुसारको चाहिँ यो हामीले राखिन्छ। अब यो अहिले मिलेन भने हामीले फेरि फुकाल्न पनि पर्छ। यसलाई यो पहिलोचोटि चाहिँ हामीले यसलाई लेभल मिलाउनको लागि अलिकति गाह्रो हुन्छ हैन। अब राखेको बेला नमिल्न पनि सक्छ, त्यही भएर चाहिँ यसलाई हामीले निकालेर फेरि मिलाउनु पर्ने हुन्छ। अब पहिलो अब जुन हिसाबले राख्यौँ त्यही हिसाबले नै राख्नुपर्छ। अब यो चाहिँ अब अलिकति अब जान्ने भएको कारणले चाहिँ हामीलाई त्यति नापिराख्नु आवश्यकता पर्दैन हैन। त्यो हात अब अलरेडी अब त्यो बराबरमै जान्छ। अब नयाँ नयाँ बुन्दै हुनुहुन्छ भने चाहिँ अलिकति इन्ची टेपले चाहिँ हिसाब गरेर नै राख्दाखेरि चाहिँ राम्रो हुन्छ हजुरहरूलाई। अब जसले अब जान्नुहुन्छ उहाँहरूको लागि चाहिँ अब अलरेडी त्यो हात त्यतिमै गइहाल्दो रहेछ कि हेर्नु। अब ठिक्क अब नौवटाको लागि रेडी भयो है, फुकाल्नु परेन। कहिले कहिले चाहिँ अलिकति फुकाल्नु पनि पर्ने हुन्छ। अब यसलाई हामीले यो चाहिँ अब साडीमा जस्तो चाहिँ सटर कुद्दैन हैन। अब चाहिँ हाम्रो बुट्टै बुट्टा मात्रै जान्छ यसरी। अलिकति हामीले यो जस्तै अब यो रातो र हरियो गरेको छौँ भने अब यो रातो कुदाइराखेको छौँ भने यसरी रातो चाहिँ बराबरमा गयो भने हरियो चाहिँ हामीले अलिकति रातो भन्दा चाहिँ रातो माथि चाहिँ चढाएको छौँ हरियोलाई चाहिँ। रातो चाहिँ सेम कुद्दैछ, हरियो चाहिँ हामीले अलिकति बढाउँदैछौँ, अलिअलि, धेरै होइन, अलिअलि मात्रै हामीले बढाउँछौँ। अब चाहिँ सेम अहिलेको जस्तो छ, यो घुम्दाखेरि चाहिँ बराबरीमै जान्छ हैन। एक साइडबाट मात्रै बढ्छ, अब दुईचोटि नै चाहिँ बढ्दैन। अब यो हामीले ब्याक गर्दैछौँ, ब्याक गर्दा चाहिँ हाम्रो बढ्दैन। हेर्नु हाम्रो अब रातो चाहिँ अलिकति घट्दैछ हैन, हरियो चाहिँ बढ्दै जान्छ। एक साइडबाट हामीले बढाउँदै जान्छौँ। अघि अर्को बढायौँ भने अब यतापट्टिबाट हाम्रो है बढ्दै जान्छ, दुईतिरैबाट अलिअलि अलिअलि बढ्दै जान्छ। तर दुवैतिर एकैचोटि चाहिँ होइन, एक साइड एक साइड हुँदै बढ्दै जान्छ। हजुरहरूले अलिकति ध्यानले हेर्दै जानुभयो भने चाहिँ यो हात चालेको देख्नुहुन्छ हैन।
अलिक नआउनु त्यस्तो कस्तो ल्याउनु भने नानीको होइन आफ्नो।
अघि उतापट्टिको बढेको थियो भने अब यतापट्टिको चाहिँ हरियो है हाम्रो हैन अलिकति यसरी बढ्दै जान्छ। अलिअलि गर्दै रातो चाहिँ हाम्रो घट्दैछ हैन। अब यहाँ अलिकति हामीले यसरी बढाउँछौँ, यो चाहिँ त्यही लेभल हेर्नु। अब यो हरियो यतापट्टि बढ्छ है।
बढ्दै घट्दै जाँदैछ यो हेर्नु, यो रातो चाहिँ घट्दै घट्दै जाँदैछ। हेर्नुहोस्, अघि चाहिँ हाम्रो यो रातो चाहिँ घट्दै घट्दै आएको थियो, हरियो बढ्दै गएको थियो भने अब चाहिँ हाम्रो चाहिँ रातो चाहिँ बढ्दै जान्छ, यो हरियो चाहिँ घट्दै जान्छ। हेर्नुहोस्, अलिअलि चाहिँ हामीले बढाउँदै लानुपर्छ। चाहिँ हरियो घट्दैछ, अब रातो चाहिँ हामीले बढाउँदै लान्छौँ। अघि एकपट्टि बढ्यो भने अब अर्को साइड बढ्दै जान्छ। हजुरहरूले चाहिँ हात चालेको चाहिँ अलिकति राम्रोसँग हेरिदिनु पर्यो है, नभए बुझ्न सक्नुहुन्न हजुरहरूले। रातो अब अलिअलि गर्दै बढ्दैछ, बढ्दाखेरि चाहिँ एक साइडबाट मात्रै बढ्दै जान्छ। हेर्नुहोस्, अब यो चाहिँ हाम्रो चाहिँ अब यसको लेभलमा यहाँ पुगिसकेपछि चाहिँ अब हरियो चाहिँ हाम्रो फेरि पहिलेकै लेभलमा चाहिँ यसरी बढ्दै जान्छ। हेर्नुहोस्, यसरी बढ्दाखेरि चाहिँ अब एक साइडबाट मात्रै बढ्दै जान्छ। अझ हामी हरियोलाई चाहिँ यसरी बढाउँदैछौँ। हेर्नु, अब फेरि हरियो अर्को साइडबाट चाहिँ बढ्दै आउँछ। हेर्नुहोस्, यसरी अघि अर्को एक साइड बढ्यो, अब यो साइड हाम्रो यसरी बढ्दै जान्छ। जुनै पनि हाम्रो एकैचोटि चाहिँ बढ्दैन होइन, एक साइड बढिसकेर अनि अर्को साइड चाहिँ हाम्रो यसरी बढ्दै जान्छ। हेर्नुहोस्, अब फेरि अब हरियो फेरि बढ्छ अलिअलि गर्दै, रातो चाहिँ बढ्दैन होइन। अब हरियो चाहिँ यसरी फेरि अलिअलि गर्दै बढ्दै जान्छ, थोरै थोरै यसरी बढ्दै जान्छ हरियो चाहिँ हाम्रो। हेर्नु, हरियो चाहिँ फेरि अर्को साइड पनि फेरि त्यसरी नै अलिअलि बढ्दै जान्छ। यो चाहिँ हाम्रो अब बुट्टा जोस डिजाइनको लागि चाहिँ हाम्रो यसरी यो चाहिँ हरियो मात्रै अलिकति बढ्दैछ। यो के भन्छ, बर्कीको बुट्टाहरू चाहिँ विभिन्न प्रकारको छ होइन। यो चाहिँ अब बर्कीमा चाहिँ मेरो यो फर्स्ट नै हो। हजुरहरूले चाहिँ कमेन्ट गरिदिनु चाहिँ नबिर्सिनु होला, साथै सब्सक्राइब पनि गर्न नबिर्सिदिनु होला। धेरैभन्दा धेरै धेरै सेयर गरिदिनु होला।
नयाँ सिक्नेहरूले चाहिँ सिक्ने अवसर पाउनेछन्। हजुरहरूलाई चाहिँ अब अलिकति कमी कमजोरी मेरो भेट्नुभयो भने चाहिँ त्यसमा चाहिँ हजुरले चाहिँ अलिकति यस्तो गरे राम्रो भनेर चाहिँ कमेन्ट पनि गरिदिन नबिर्सिनु होला है। हेर्नु, प्रत्येकचोटि हाम्रो यता जाँदा पनि उता जाँदा पनि अलिअलि बढ्दै जान्छ यो हरियो चाहिँ। हेर्नुहोस्, अब चाहिँ अलिकति रातोको पालो आयो होइन। अब रातो अलिकति बढ्दै जान्छ, अब हरियो अलिकति घट्दै घट्दै जान्छ। रातो अलिअलि अलिअलि गर्दै चाहिँ बढ्दै जान्छ। अब एक साइडबाट अघि बढेको थियो भने अब अर्को साइडबाट यो रातो बढ्दै जान्छ। अब हरियो चाहिँ अलिअलि गर्दै घट्दै घट्दै जान्छ हाम्रो। हेर्नु, हाम्रो चाहिँ रातो चाहिँ हाम्रो यति बढिसकेपछि चाहिँ अब यो हरियो हाम्रो जस्तै अब यो लेभलमा घटिसकेपछि चाहिँ हामीले चाहिँ अब यो रातोलाई अझ बढाउँदै लान्छौँ। हेर्नु, हामीले त्यो यसरी त्यो लेभलमा चाहिँ यसरी हामीले बढाउँछौँ। हेर्नु, अर्को पनि अलिकति मजाले हेर्दाखेरि हुन्छ। अब यो हरियो हाम्रो जस्ताको तस्तै भयो भने रातोलाई चाहिँ हामीले त्यो लेभलमा चाहिँ बढाउँदै लान्छौँ। यसरी तल हामीले जोड्दै लानुपर्छ। हेर्नु, रातोलाई चाहिँ फोकस दिनु होला हजुरहरूले। यसरी चाहिँ हामीले बढाउँछौँ अब यसलाई। हेर्नु, अब चाहिँ हाम्रो अर्को साइड पनि हाम्रो रातो यसरी बढ्दै जान्छ। यसरी हरियो चाहिँ यसरी हुन्छ, रातो यसरी हेर्नु त्यो लेभलमा चाहिँ यसरी बढ्दै जान्छ। अब अहिले त्यति बुझ्नु भएको छैन होला, यो बुट्टा कम्प्लिट भएपछि चाहिँ हजुरहरूले पनि बुझ्न सक्नुहुन्छ। अहिले चाहिँ कुनै डिजाइनै जस्तो देखेको छैन होइन। अब चाहिँ हाम्रो हरियो चाहिँ अलिअलि बढ्दै जान्छ। हेर्नु, एक साइडदेखि चाहिँ यसरी चाहिँ अलिअलि बढ्दै बढ्दै जान्छ हरियो। रातो अब घट्दै घट्दै जान्छ अलिअलि। हरियो चाहिँ अब बढ्दैछ अलिअलि गर्दै। अब एक साइडबाट बढ्दै थियो भने अब यो साइडबाट पनि हरियो बढ्दै जान्छ। हेर्नु, अलिअलि अलिअलि हामीले चाहिँ बढाउँदै जान्छौँ। रातो अलिअलि गर्दै घट्दै घट्दै जान्छ अब हाम्रो। अब हजुरहरूले चाहिँ के सोच्दाखेरि हुन्छ भने हैन, जस्तै अब हाम्रो यो सुरु थियो नि त यो हजुर, अब यो चाहिँ त्यस्तै हेर्नुहोस्, यो यसो गर्नु त त्यही लेभलमा छ, यो देख्नुभयो त्यही लेभलमा छ। अब हाम्रो चाहिँ फेरि अब यसरी नै यो चाहिँ अब हरियो अहिले हेर्नु सेम त्यत्रै भएको छ नि त। अब यही स्टाइलले चाहिँ हाम्रो बढ्दै जाने हो। यहाँ अलिअलि रातो यसरी बढ्दै बढ्दै जान्छ अनि फेरि फेरि यो स्टाइल अनि यसरी घट्दै घट्दै जान्छ। हेर्नुहोस्, म त्यसरी नै हजुरहरूलाई देखाउँदै लानेछु। यो चाहिँ हरियो यसरी बढ्दै बढ्दै आउँदैछ। हरियो चाहिँ अघि चाहिँ बढ्दै थियो भने हैन, अब चाहिँ हरियो फेरि घट्दै जान्छ। हेर्नु, अघि चाहिँ रातो घट्दै थियो भने अब हरियो घट्दै घट्दै जान्छ। हजुरहरूले चाहिँ जुन फर्स्टमा बुनेको थियो त्यही नै अब बनाउँदै गएको हो। यो एउटा डिजाइन चाहिँ यो हरियोमा चाहिँ देखिने हो। हेर्नु, रातोमा पनि डिजाइन त देखिन्छ, तर पनि खास यसको चाहिँ यो हरियोलाई चाहिँ फोकस गरे जस्तो लाग्यो मलाई पनि। त्यसमा चाहिँ एउटा सुन्दर बुट्टा चाहिँ तयारी हुन आँट्यो हाम्रो। हजुरहरूले चाहिँ मेरो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्नु भएको छैन भने चाहिँ सब्सक्राइब पनि गरिदिन चाहिँ नबिर्सिदिनु होला। साथै त्यो छेउमा रहेको बेल आइकन पनि दबाइदिनु भयो र अलमा थिचिदिनु भयो भने चाहिँ नयाँ नयाँ भिडियोहरू जतिखेर म अपलोड गर्छु हजुरहरू सामु चाहिँ आइपुग्छ। हजुरहरूले चाहिँ बेल आइकन पनि दबाइदिन चाहिँ नबिर्सिदिनु होला। हेर्नु, अब हाम्रो हरियो चाहिँ अब घट्दैछ, रातो चाहिँ अलिअलि दुईतिरकै गर्दै बढ्दै बढ्दै जाँदैछ। जस्तै हाम्रो यो अब झनै झनै सकिन सकिन लाग्यो भनौँ न, यो एउटा बुट्टा चाहिँ हेर्नु रातो हाम्रो बढ्दैछ। हेर्नु, यो चाहिँ हाम्रो एउटा सुन्दर बुट्टा चाहिँ तयारी भयो। यो भन्दा चाहिँ हाम्रो धेरै हुँदैन हैन। अब चाहिँ हामीले फेरि जस्तै यो सेतो हामीले बर्डर हान्यौँ, अब फेरि हामी सेतो बर्डर हान्छौँ यसमा चाहिँ। अब यो पुरा भएको भयो हैन, त्यही भएर चाहिँ हामीले यो सेतो बर्डर अर्को डिजाइन देखिनको लागि चाहिँ हामीले चाहिँ सेतो बर्डर चाहिँ यसरी हान्यौँ। अब अर्को पनि हामी सेम यही नै बुट्टा यही नै कलर नै राख्नेछौँ, तर अब जहाँ अघि हरियो थियो हरियोको छेउमा चाहिँ रातो राख्छौँ भने रातोको छेउमा चाहिँ हरियो राख्छौँ, त्यति नै मात्रै फरक छ। यसरी हामीले दुई चाहिँ हामीले कुदायौँ। अब यसलाई चाहिँ हामीले सबै यो बुट्टा यो धागोहरू चाहिँ काट्छौँ। धागो काटेर चाहिँ हामीले अब चेन्ज हामीले गर्छौँ।
यस्तो बनाउनु।
हेर्नु, अब हामीले चाहिँ धागो मात्रै चेन्ज गरौँ, बुट्टा हाम्रो सेम नै हुन्छ। हेर्नुहोस् है, अब यो एकचोटि हाम्रो यो बसिसकेपछि चाहिँ त्यही आधारमा चाहिँ हामीले चाहिँ यो धागोहरू राखिन्छ। पहिलोचोटि चाहिँ अलिकति अब लेभल मिलाउनको लागि गाह्रो हुन्छ, अब जान्नेहरूको लागि चाहिँ सजिलै हुन्छ हैन। अब नजान्नेको लागि चाहिँ अलिकति खोलेर पनि फेरि गर्नुपर्ने अवस्था पनि आउँछ।
अब नयाँ हुनुहुन्छ भने चाहिँ इन्ची टेपले चाहिँ नापेर पनि गर्नु सक्नुहुन्छ। 9वटा यसमा चाहिँ हाम्रो 9वटा धागो चाहिँ कुदिराखेको छ। हेर्नु यो चाहिँ हाम्रो 15 इन्ची, अब यो मैले अर्को भिडियोमा देखाइसकेको छु हैन। यहाँनिर चाहिँ सादा 4 इन्ची बुनेर अनि हामीले यो राख्छौँ हैन। यो राखेर अनि फेरि यो सादामा चाहिँ हामीले यो यहाँनिर एउटा एकदम सिम्पल डिजाइन राख्यौँ। अनि फेरि यो 6वटा लाइनिङ भएको चाहिँ हामीले चाहिँ यो राखेको छौँ। फेरि अलिकति हामीले 2 इन्ची जति सादा बुनेर चाहिँ अनि हामीले यो स्टार्ट गरौँ। जस्तै अब यहाँसम्म चाहिँ हाम्रो यहाँदेखि 15 इन्ची हुन्छ भने हामीले यो बुट्टा चाहिँ 50 इन्चीसम्मको बुनेर उता फेरि 15 इन्ची चाहिँ हामीले सेम यस्तै अर्को पाटो बुन्नुपर्छ। अनि हजुरहरूलाई चाहिँ यो बुट्टा सिकाएको चाहिँ कस्तो लाग्यो अवश्य पनि अब कमेन्ट चाहिँ गरिदिनु होला। जसले चाहिँ पहिलोपल्ट हेर्दै हुनुहुन्छ भने लाइक, सेयर र सब्सक्राइब गरिदिनु पनि नबिर्सिदिनु होला। जसले चाहिँ मेरो भिडियो पहिले पनि हेर्नु भएको छ, हजुरहरूले चाहिँ सब्सक्राइब गरिदिनु भएको छैन भने हजुरहरूले पनि अवश्य सब्सक्राइब गरिदिनु होला। साथै छेउमा रहेको बेल आइकन पनि दबाइदिनु भयो भने चाहिँ मेरो नयाँ भिडियो चाहिँ हजुरहरूमाझ मैले अपलोड गर्ने बित्तिकै आइपुग्नेछ। आज चाहिँ यति भन्दै हजुरहरूमाझ बिदा चाहेँ। अर्को भिडियोमा अवश्य पनि भेट्नेछु। हस्त, धन्यवाद, नमस्कार।